प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूको बीचमा फेरि पनि म आज धार्मिकताको सन्देश लिइरहेको छु। आज मैले पहिलो तिमोथी 6 अध्यायबाट विशेष गरी यो कोरोनाको महामारीले कसरी रुपैयाँ पैसाको मोहलाई भङ्ग गर्यो भन्ने सम्बन्धित कुरामा केन्द्रित रहेर आज परमेश्वरको वचन बोल्दैछु। प्रिय दर्शकहरू, अहिले कोरोना महामारी यो 2019 को डिसेम्बरदेखि चाइनाबाट सुरु भएको कोरोनाको महामारी संसारभरि पुगेको छ। अहिले धेरै देशहरूमा लकडाउनको अवस्थामा छ। हामी पनि नेपालमा लकडाउनमा बसेको लगभग अब 2 महिना नै भइसक्यो। यो अवधिमा वास्तवमा रुपैयाँ पैसा कतिजना भएर पनि चाहेको सामान किनेर खान सकेका छैनन् र पहिले मान्छेहरू धेरै कमाउनतिर लाग्थे भने अहिले 2 महिना ढुक्कै बसेर बस्दाखेरि वास्तवमा रुपैयाँ पैसा भन्ने कुरा केही रहेनछ भन्ने कुरा बुझिएको छ। हो, कतिजनालाई एकदमै गाह्रो भएकाहरूलाई फेरि रुपैयाँ पैसाको महत्त्व पनि हुनसक्छ, आफ्नो ठाउँमा छ। तर पनि कोरोनाको महामारीले गर्दा कतिपय देशका हामीले ब्राजिल, अर्जेन्टिना अर्थात् इटालीको सडकमा रुपैयाँ समेत फालेको देख्दैछौँ। कतिपय मानिसलाई यो कोरोना सर्छ भनेर रुपैयाँ पैसा नलिएरै काम चलाइराखेका छन्, अर्थात् कतिजनाले रुपैयाँ पैसा लिनलाई डराइराखेको अवस्थामा पनि छ। हामीले देख्यौँ कतिपय इन्डियनहरूले इन्डियामा पैसा फालिराखेको अथवा कतिपय नेपालकै ठाउँमा पनि रुपैयाँ फाल्यो अनि त्यसबाट कोरोना पो सार्न खोजेको हो कि भनेर। अब यो रुपैयाँ पैसा हिजोको दिन मान्छे मुखले समात्थे सडकमा परेको भने अहिले हातले समात्न पनि कता कता डराइरहेका छन्, अर्थात् त्यसको व्यवस्था गरिरहेका छन्। किनभने त्यो रुपैयाँ पैसा भन्दा पनि आफ्नो ज्यान मान्छेलाई प्यारो भएको छ। प्रियहरू, यही कुरालाई रुपैयाँ पैसाको मोह सम्बन्धी, रुपैयाँ पैसाको मोह नगर, रुपैयाँ पैसा के होइन भनेर बाइबलमा धेरै ठाउँमा लेखिएकै छ। र विशेष गरी प्रष्टसँग त पहिलो तिमोथी 6 अध्यायको 3 पददेखि तल 10 पदसम्म लेखिएको छ। प्रियहरू, म यहाँ तपाईँहरूको लागि वाचन गरिदिनेछु। यहाँ यसरी लेखिएको छ, यदि कसैले अरू सिद्धान्त सिकाउँछ तर हाम्रा प्रभु येशू ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने त्यो मन घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन। त्यसैले व्यर्थको वाद विवाद गर्छ र एक एक शब्द लिएर झगडा गर्न खोजी हिँड्छ। यी कुराहरूले डाहा, कलह, बदनामी र खराब शङ्काहरू उत्पन्न गराउँछन् र बुद्धि भ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूको माझमा कचिङ्गल उठाउँछन् अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरू ठान्छन्। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान सक्छौँ, तर खान लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन्, धेरै अर्थहीन र दुखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछ। किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय घोजेका छन्। आमेन। परमेश्वरलाई धन्यवाद होस्। र बाइबलमा रुपैयाँ पैसा सम्बन्धी धेरै ठाउँमा परमेश्वरको वचनले हामीलाई सिकाएको छ, परमेश्वरको वचनले हामीलाई सचेत गराउने काम गरेको छ। र बाइबलभरि रुपैयाँ पैसा सम्बन्धी, धन सम्पत्ति सम्बन्धी विषय 6000 भन्दा बढीचोटि लेखिएको छ। र जब हामी प्रभु येशू ख्रीष्टको शिक्षामा पनि हेर्छौँ, प्रभु येशू ख्रीष्टले कतै चाँदीको सिक्काको उदाहरण दिनुभएको छ, कतै चाँदीको सिक्का हराएको दृष्टान्त दिनुभएको छ, कतै विधवाको भेटीको प्रसङ्ग उठाउनु भएको छ, कतै शास्त्री र फरिसीले दिएको त्यो तिल र जिराको हिसाब राख्नु भएको छ। भनेको मतलब यो रुपैयाँ पैसा सम्बन्धी बाइबलमा 6000 भन्दा बढी चोटि प्रसङ्ग उठेका छन् र वास्तवमा रुपैयाँ पैसा आफैमा खराब कुरा होइन र रुपैयाँ पैसाले मानिसलाई यी दिनहरूमा धेरै सजिलो पनि गरेको छ। तर यो खण्डले भन्न खोजेको कुरा के हो भने रुपैयाँ पैसाको मोह गर्नु, रुपैयाँ पैसालाई प्रेम गर्नु एकदमै डेन्जर कुरा हो, एकदमै खतरनाक कुरा हो भनेर यो खण्डले हामीलाई प्रष्टसँग बताउन खोजेको छ। र रुपैयाँ पैसाको मोह जब मान्छेले गर्छ उसलाई त्यही कुरा महत्त्वपूर्ण लाग्छ र रुपैयाँ पैसा थुपार्नको लागि देशका शासकहरू भ्रष्टाचारमा चुल्लुम्म डुब्छन् र रुपैयाँ पैसाको मोह, रुपैयाँ पैसाको प्रेम गर्ने धर्मगुरुहरू पनि अनि भ्रष्टाचारमा डुबेका हामीले अनगिन्ती उदाहरण देखेका छौँ। र संसारभरि परमेश्वरको वचनको सेवा गर्ने परमेश्वरका मानिसहरू पनि यो रुपैयाँ पैसा हिनामिना गर्यो भन्ने केसमा फसेको हामी उदाहरण दिन्छौँ। ठुला ठुला मेगा चर्चदेखि सानो सानो चर्चका मान्छेहरू कतिपल्ट रुपैयाँ पैसाको मोह गरेकै कारण, रुपैयाँ पैसालाई फर्स्ट प्रायोरिटी दिएकै कारण उनीहरूलाई कता कता अप्ठ्यारो परेको कुराहरू हामी पत्र पत्रिकामा, मिडियामा सुन्न पाउँछौँ। वास्तवमा रुपैयाँ पैसाको मोह गर्नु हुँदैन भन्ने कुरा हामी प्रभु येशू ख्रीष्टको जीवनीबाट पनि थाहा पाउँछौँ। हामीलाई थाहा छ प्रभु येशू ख्रीष्टका 12 जना चेला थिए। चेला सँगसँगै प्रभु येशू ख्रीष्ट विभिन्न ठाउँमा गएर रोगी बिरामीलाई निको पार्नुहुन्थ्यो अनि अशक्तहरूलाई सेवा दिनुहुन्थ्यो र समाजमा तिरस्कारमा परेका मान्छेलाई उहाँ उठाउने कोसिस गर्नुहुन्थ्यो। र प्रभु येशू ख्रीष्टको पछि थुप्रै मान्छेहरू लागेका थिए, तर स्वयं प्रभु येशू ख्रीष्टले रुपैयाँ पैसाको कहिले पनि मोह गर्नु भएन। अब भन्नुहोला उहाँ त परमेश्वरको पुत्र भएर पो त्यसो हो, होइन, उहाँ मान्छे, फुल्ली मान्छे भएर पनि यो संसारमा हुनुहुन्थ्यो। उहाँ फुल्ली गड फुल्ली म्यान हुनुहुन्थ्यो। र पनि जब मान्छे जस्तै उहाँलाई भोक लाग्थ्यो, मान्छेको जस्तै उहाँलाई प्यास लाग्थ्यो, मान्छेको जस्तै उहाँलाई पनि परीक्षा आउँथ्यो, तर पनि उहाँ रुपैयाँ पैसाको मोहमा कहिले नफसेको कुरा थाहा पाउँछ। र बरु उहाँले टिमको कसैलाई रुपैयाँ पैसा राख्न दिनुभएको थियो, उनीहरूले रुपैयाँ पैसाको हिसाब किताब गर्थ्यो होला, रुपैयाँ पैसा जम्मा गर्थ्यो होला, तर रुपैयाँ पैसा जम्मा गर धन थुपार भनेर प्रभु येशू ख्रीष्टले कहिले सिकाउनु भएन आफ्ना चेलाहरूलाई। उहाँले त के सिकाउनु भयो भने तिमीहरूको स्वर्गमा धन सम्पत्ति होस्, तिमीहरूले आफ्नो स्वर्गीय धन सम्पत्ति थुपार्ने काम गर है, यो पृथ्वीमा थुपारेको काम छैन भनेर उहाँले चेलाहरूलाई सिकाउनु भयो। सिकाउँदा सिकाउँदा पनि एउटा चेला रुपैयाँ पैसाको मोहमा पर्छ, यहूदा इस्करियोतीहरू। अब उसले 30 सिक्कामा आफ्नो गुरु अर्थात् आफ्नो प्रभुलाई चाहिँ बेचेको कुरा पनि हामी पाउँछौँ प्रियहरू। र तसर्थ यो खण्डले प्रष्टसँग हामीलाई भन्न खोजेको कुरा यो हो कि रुपैयाँ पैसाको मोहमा हामी नपरौँ, रुपैयाँ पैसाको मोह प्रेममा हामी नफसौँ भनेर यो खण्डले हामीलाई प्रष्ट पारेको छ। हो, अन्तको दिनमा मान्छेहरू भक्तिको भेष लिने तर उहाँको वास्तविक शक्तिलाई इन्कार गर्ने नै हुन्छन् भन्छ। अन्तको दिनमा मान्छेहरू रुपैयाँ पैसाको एकदमै चाह गर्ने हुन्छन् भनेर भन्छ नि, किनभने परमेश्वरको वचन त पुरा हुनुपर्छ नि, परमेश्वरको वचन त सत्य हो नि, हैन? र यहाँ चाहिँ यदि कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रा प्रभु येशू ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसार शिक्षासँग सहमत हुँदैन भने त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन। मैले भनिहालेँ, हाम्रो प्रभु येशू ख्रीष्टको सिद्धान्त भनेको संसारमा धन सम्पत्ति थुपार्ने सिद्धान्त होइन, बरु हामीसँग भएको रुपैयाँ पैसा गरिबहरूलाई, दुखीहरूलाई, अभावमा भएकाहरूलाई दिने हो। अहिले कोरोना महामारीले गर्दा कतिजना मजदुर, कतिजना ज्यालादारी गर्ने, कतिजना गरिब मानिसहरूलाई भात र रोटी दुई छाक खानलाई पनि धौधौ परेको छ। हामीले मिडियामा, इन्डियामा, नेपालमा कतिपय ठाउँमा मान्छे खान नपाएर अब हामीसँग खाने छैन, अब बाँचेर काम छैन भनेर झुन्डेर मरेको पनि गएछ। हो, सम्पन्न देशहरूले जस्तो अमेरिकाले प्रत्येक आफ्नो नागरिकलाई $1200 महिनाको दिइरहेका छ, सरकारले पालेको छ। अस्ट्रेलियन सरकारले $1400 दिएको छ। त्यसै गरी अरू युरोपका देशहरूले विभिन्न 700-800, 1000-1200 डलर महिनाको प्रत्येक व्यक्तिलाई दिइराखेको छ। प्रत्येक नागरिकलाई पाल्नको लागि उनीहरूले जमर्को गरेको छ। तर हाम्रो जस्तो देश जहाँ न त सरकारले राहत दिन्छ, न त सरकारले कोरोना भाइरसको चेक गर्न पनि उल्टा पैसा लिने कुरा गर्दैछ भने यस्तो ठाउँको मान्छेलाई अवश्य पनि धनीहरूको धनको अहिले जरुरत परेको छ। अब ती धनी मानिसहरूले आफूसँग धन सम्पत्ति थुपारेर केही हुनेवाला छैन। अब अरू गरिब मान्छेहरूलाई, अभावमा भएकाहरूलाई आफ्नो धन सम्पत्ति दिएर सहायता गर्नुभयो भने परमेश्वरको महिमा हुन्छ, परमेश्वर प्रसन्न हुनुहुन्छ प्रियहरू। र परमेश्वर ख्रीष्टले हामी एउटा उदाहरण देख्छौँ। 5000 मान्छे भेला भए, 5000 मान्छेलाई भेला हुँदाखेरि परमेश्वर ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्ने हो, अब यिनीहरूलाई तिमीहरूको खुवाउने काम, 5000लाई खुवाउने काम जब परमेश्वर ख्रीष्टले आफ्ना चेलालाई भने चेलाहरू छक्क परे, होइन प्रभु, यो 5000 मान्छेलाई खुवाउनु त 300 दिनारले पनि पुग्दैन, किन खुवाउने यिनीहरूलाई? त हामीले वचन बाँडिहाल्नुभयो, तपाईँले शिक्षा दिइहाल्नुभयो, पठाइदिनुहोस् भन्दाखेरि परमेश्वर ख्रीष्टले मान्नु भएन। उहाँले भन्नुभयो तिमीहरूले खुवाउनै पर्छ, खुवाउनै पर्छ भन्दाखेरि चेलाहरूको बीचबाट एकजना मान्छेसँग 5वटा रोटी र 2टा माछा निस्क्यो अनि त्यसैमा आशिष मागिदिँदाखेरि सबैले खान सके। हो, अहिलेको अवस्था पनि त्यस्तै एकदम असम्भव कुरा छ। कसरी धेरै गरिबहरू छन् इन्डियामा, मात्र दसौँ करोड गरिब होलान्। अब ती गरिबहरूलाई कसरी खुवाउने? यदि स्थानीय मण्डलीले, स्थानीय चर्चले खुवाउने इच्छा गर्यो भने ती गरिबहरूले प्रशस्त खाएर उब्रिनेछ, जसरी परमेश्वर ख्रीष्टका चेलाहरूले खुवाउँदा 12 डालोभन्दा बढी उब्रिएको थियो प्रियहरू। अनि यहाँ भन्छ कि त्यसले व्यर्थको वाद विवाद गर्छ र एक एक शब्द लिएर झगडा गर्न खोजी हिँड्छ। यी कुराको डाह, कलह, बदनामी र खराब शङ्काहरू उत्पन्न गराउँछ र बुद्धि भ्रष्ट भएर सत्यबाट अलग भएका मानिसहरूका माझमा कन्सिकल उठाउँछ अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरू ठान्छन्। अब विशेष गरी हामीले परमेश्वर ख्रीष्टको सेवा पैसा कमाउनलाई गरेको होइन। मैले यो वचनको सेवा पैसा कमाउनलाई गरेको होइन। मैले चङ्गाइको सेवा पैसा कमाउनको लागि हुनु हुँदैन। हो, अहिले कतिपल्ट कतिपय मान्छेले म त पास्टर हो, तपाईँलाई निःशुल्क वचन दिइरहेको छु, मेरो लागि भेटी उठाऊ, मेरो लागि सहायता पठाऊ भनेर भन्छ। कसै मान्छेले मैले गरेको सेवा मन पराएर स्वतःस्फूर्त दिन्छ भने त्यो एकदमै स्वीकारयोग्य छ। तर मैले तपाईँलाई वचन बाँडेकै कारण, मैले तपाईँको लागि प्रार्थना गरेकै कारण म पैसा माग्दिनँ प्रियहरू। तर कतिपय मान्छेहरू, म उनीहरूको नाम भन्दिनँ, नाम भन्नु उचित पनि हुँदैन, कतिपय सेवक सेवकाईहरू रात दिन पैसा पैसा मागिराखेका छन् मान्छेहरूसँग। ए तपाईँ हामी आज यति मान्छेको बिचमा सुसमाचार सुनाउन जाँदैछौँ, हामीसँग खर्च छैन, खर्च पठाइदिनुहोस्। हामी आज यति जनाको बिचमा क्रुसेड गर्दैछौँ, हामीलाई यति लाख डलर, यति हजार डलरको खाँचो छ, तपाईँले मुठी खोल्नुहोस् भनेर मान्छेलाई रात दिन पैसा माग्नु चाहिँ यो बिब्लिकल होइन। हो, परमेश्वर ख्रीष्टले 5,000 मान्छेको बिचमा ठुलो ठुलो सुसमाचार सेवा, ठुलो ठुलो हिलिङ क्रुसेड गर्नुभयो, तर परमेश्वर ख्रीष्टले उनीहरूसँग एक रुपैयाँ माग्नु भएको छैन। बरु ती 5000 मान्छेलाई उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, तिमीहरू खुवाएर पठाऊ।
हामी कतिपल्ट हाम्रो कार्यक्रम गर्छौँ दुई चारजनाको अर्थात् 50-100 जनाको, त्यतिजनालाई पनि हामीलाई चिया खुवाउनु कतिपल्ट दाँतबाट पसिना आउँछ। यो पसिना आउनको कारण के हो भने हामी रुपैयाँ पैसालाई मोह गर्ने भएको कारण हामी दुई चार पैसा भए पनि बचाउन चाहन्छौँ। तर बाइबलले त्यसो भन्दैन। हामीले उदार चित्तले दिने, उदार चित्तले छर्ने कुरालाई बाइबलले एकदमै जोड दिन्छ प्रियहरू। र यही कुरा चाहिँ कतिजनाले भक्तिलाई फाइदा उठाउने मैले भनिहालेँ नि। कतिजना प्रार्थना गरिदिए, प्रार्थना गर्न घर गएकै कारण पैसा माग्छन्। यदि हामी त्यसो गर्छौँ भने त संसारका धामी झाँक्री जस्तै, संसारका पैसा लिएर सेवा गर्ने मान्छे जस्तै पो हुन्छौँ त। तर परमेश्वरको वचन, परमेश्वरको नाममा गरेको सेवा गर्नेले खानु हुँदैन भनेको होइन, मुखमा महला लाउनुपर्छ भन्न मैले खोजेको होइन। हो, उचित कुरा हामीले दिनुपर्ने पर्छ, जान्नुपर्ने पर्छ। तर अब छँदै छैन त भने त त्यसलाई दे कि दे भनेर उसलाई करमा पार्नु हुँदैन। र केही कुरा दिनुपर्दा पनि हामीले राजी खुसीले दिनुपर्छ प्रियहरू। र यहाँ सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। 6 पदले भन्यो कि पहिलो तिमोथी 6 अध्यायको 6 पदले सन्तुष्टि सहितको भक्ति, सन्तुष्टि सहितको सेवकाई, सन्तुष्टि सहितको प्रभुको काम गर्नुपर्छ हामीले, असन्तुष्ट भएर होइन। कतिजना मान्छेहरू मैले देख्छु, ओहो म त पास्टर भएँ, मेरो मोटरसाइकल छैन, मेरो गाडी छैन, मेरो घर छैन, मेरो चर्च छैन भनेर जहिले पनि गनगन, जहिले पनि असन्तुष्टि गर्छ। वास्तवमा हाम्रो मोटरसाइकल होस् अर्थात् नहोस्, परमेश्वरलाई धन्यवाद। हामी भाडाको चर्चमा हौँ अर्थात् आफ्नै भवनमा हौँ, प्रभुलाई धन्यवाद। र जब हामी सन्तुष्टि सहितको सेवा गर्छौँ अनि प्रभुले हाम्रो जीवनमा काम गर्नुहुन्छ। कतिपल्ट परमेश्वरका जनहरू धेरै गनगन, धेरै असन्तुष्टि मात्र पोखेको देख्दछु। अहिले यो असन्तुष्टि पोख्नको लागि अहिले फेसबुक एकदम सजिलो माध्यम भएको छ। कसैले राम्रो गाडी चढेको छ, राम्रो घर बनाएको छ भने पनि त्यहाँ असन्तुष्टि पोखिहाल्छन्, गनगन गरिहाल्छन्। तर हामी परमेश्वरका जनहरूले सन्तुष्टि सहितको सेवा गरौँ। प्रत्येक व्यक्तिको लेखा दिनै पर्छ, प्रत्येक व्यक्तिले आफ्नो लेखा बुझाउने हो। तर मैले अर्काको कुरामा नचाहिने कुरा कम्प्लेन गर्नु हुँदैन। हो, कतिपल्ट सत्य कुरा भन्नुपर्छ, आफ्नो ठाउँमा छ, तर हामीले जथाभावी गर्नुपर्ने हुँदैन। हामीले सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। म प्रेरित पावलको जीवनलाई देख्छु। प्रेरित पावल अहिलेको कन्टेक्स्टमा भन्ने हो भने 10-12वटा विषयमा PhD holder जस्तो हो। अहिलेको कन्टेक्स्टमा 10-12 विषयको डक्टरेट हो। र पनि पावलले कहिले पनि त्यो गनगन गरेर सेवकाई गरेको छ। बरु उसले पाल बुन्दै आफ्नो काम आफ्नो आफै गर्दै सेवकाई गरेको छ। पावलको पालामा झुटा क्रिस्चियनहरू, झुटा अगमवक्ताहरू, झुटा प्रेरितहरू पैसा नपाए सेवै गर्दैन थिए, पैसा लिएर मात्र गर्थे, किनभने यो त मेरो अधिकार हो भनेर भन्थे उनीहरू। तर पावलले त्यो बेला भिन्न प्रकारले सेवा गरे। तर त्यही पावललाई त्यो बेलाका झुटा प्रेरितहरू, झुटा अगमवक्ताहरू यो झुटो हो भनेर पावलले भन्थे, यो त आफै काम गर्छ, ए परमेश्वरको सेवा के गरे अहिले भनेर जस्तो आरोप लाउँथे। तर हामीले पावलको टेन्ट मेकिङ मिनिस्ट्रीबाट सिक्नुपर्छ कि हामी कसैको लागि भार, कसैको लागि बोझ हुनु हुँदैन, तर साँच्चीकै गाह्रोमा, निडमा भएकालाई चाहिँ हामीले स्वतःस्फूर्त सहायता गर्ने हो। हामीसँग धेरै जोड कपडा छ भने केही जोड कपडा हामी सेयर गर्न सक्छौँ। हामीसँग प्रशस्त रुपैयाँ पैसा छ भने हामी त्यो रुपैयाँ पैसा गाह्रोमा परेकालाई दिन सक्छौँ। अहिले कोरोना महामारीले गर्दा मैले भनिहालेँ, नेपाल भारत जस्ता देशमा सरकारले सके जस्तो सपोर्ट गर्न सकेको छैन। हो, इन्डियाले त नेपालको भन्दा बरु 3 महिना रासन कार्ड फ्री गरेको छ अरे भने नेपालमा त केही छैन। तर यो अवस्थामा कसैले सहायता गर्नु आवश्यक नै छ कसैको लागि। र तसर्थ किनकि हामीले न त यस संसारमा केही ल्यायौँ, न यहाँबाट केही लैजान नै सक्छौँ। अब के अरे अयुबले पनि भन्छ कि म नाङ्गै आए नाङ्गै जाने हो, परमेश्वर तपाईँलाई धन्यवाद भनेको छ। अयुब एकदम धनी मान्छे थियो, अकस्मात उहाँको सबै धन उसबाट गयो। जाँदा पनि अयुबले के भन्यो? एकदमै परमेश्वरलाई प्रशंसा गरेको छ प्रियहरू। र हामी तसर्थ हामी रुपैयाँ पैसाको मोह गरेर रात दिन रुपैयाँ पैसा कमाउनु चाहिँ आवश्यक छैन। हो, अहिले यो कोरोना महामारीले गर्दा त लकडाउन भएर धेरै मान्छेलाई आफूसँग जे छ जस्तो छ त्यसैमा खुसी, त्यसैमा धन्यवाद दिएर त्यसैमा सन्तुष्ट भएर बस्नुपर्ने बाध्यता आएको छ। तर पनि मानिसको स्वभाव के हो? आफूसँग भएका कुराहरू अझ नभएका कुराहरू अझ थुपार्दै जाने, थुपार्दै जाने, त्यसो थियो। तर यहाँ भन्छ, तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछ। हामी खान लाउन पुग्यो भने सन्तुष्ट हौँ। 10 पुस्तालाई पुग्ने सम्पत्ति जोड्नु आवश्यक छैन। आफूलाई पुग्यो, आफूलाई आफ्नो परिवारलाई पुग्यो भइहाल्यो, भोलि छोराले आफ्नो पालामा गरिहाल्छ, त्यसरी जाने हो। र 10 पुस्तालाई सम्पत्ति थुपार्यो, भोलि छैन मरिहाल्छ भने के भयो? व्यर्थ भएन। अनि सिस्टमै गलत। र यहाँ भन्छ कि तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन्, धेरै अर्थहीन र दुखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। अब धनी हुने इच्छा, मान्छेहरू लखपति छ भने करोडपति हुन चाहन्छ, करोडपति छ भने अरबपति हुन चाहन्छ, अरबपति छ भने खरबपति चाहन्छ, खरबपति छ भने अझ धेरै खरब पैसा कलेक्सन गर्न चाहन्छ। वास्तवमा यो धनी हुन चाहनु आवश्यक छैन। हो, परमेश्वरले नै धनी बनाइदिनु भयो भने त ठिकै छ, आफूले गरेको सेवकाईबाट आशिष आएर आफ्नो व्यापार व्यवसायमा नै। तर धनी नै हुनलाई नचाहिँदो प्रकारले कम्पिटिसन गरिहाल्नु आवश्यक छैन। धनी बन्ने इच्छा गर्नेहरू कतिजना घिउमा बोसो मिसाउँछन्, घिउमा डाल्टा मिसाउँछन् अनि रातारात धनी बन्ने। कतिजना धनी एकदम रातारात धनी बन्ने इच्छा गर्नेहरू महमा सुगर मिलाउँछन्, महमा गुड मिसाउँछन्, महमा के के मिसाउँछन् रे। अब त्यो पनि कुनै दिन उनीहरू पक्राउ पर्यो भने धेरै कुरा घाटा हुन्छ। र कतिजना धनी बन्न चाहनेहरू त्यो सुनमा पितल मिसाउँछन् रे, सुनका व्यापारीहरू, यो पनि गलत हो। र कतिजना धनी बन्न चाहने देशका शासकहरू भ्रष्टाचार गर्छन् अनि देश दुर्गतिमा पुग्छ। जस्तो नेपाल अनि लगायत कतिपय देश संसारभरिका देशमा यस्तै छ, भ्रष्टाचार पनि धनी बन्नलाई नै गरेका हुन्, तर त्यसो गर्नु आवश्यक छैन। र यहाँ भन्छ कि किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। अब रुपैयाँ पैसाको मोह भनेको रुपैयाँ पैसाको प्रेम नै सबै खराबीको जड है। जब रुपैयाँ पैसाको मोह एउटा पास्टरले गर्छ अनि के हुन्छ? उसलाई परमेश्वरको प्रेम कम हुन्छ, उसलाई विश्वासको प्रेम कम हुन्छ। उसले रात दिन पैसा पैसा कमाउनुतिर लागेपछि कहाँको प्रार्थना कहाँको वचन हुन्छ? वचनै थाहा छैन, प्रार्थनै हुँदैन, अनि आशिष कहाँबाट आउने? जब रुपैयाँ पैसाको कसैले भनौँ नि, अब यहाँ रुपैयाँ पैसाको मोह नै सबै खराबीको जड। हरेक झगडा कसरी हुन्छ? कतिपल्ट रुपैयाँ पैसाको कारण, कतिपल्ट घर परिवारमा त्यो रुपैयाँ पैसाको मोह, जग्गा जमिनको मोह गरेको कारण सानो सानो कुराले ठुलो ठुलो काटमा ज्यान जानेसम्मका झगडा भएका हामी देख्छौँ। यो पनि के हो? हत्या, हिंसा, यो हुनुमा पनि रुपैयाँ पैसाको मोह छ। तर तसर्थ बाइबलले प्रष्टसँग भन्यो कि रुपैयाँ पैसाको मोह नगर, रुपैयाँ पैसालाई प्रेम नगर। हो, रुपैयाँ पैसा तिम्रो दास होस्, तिमी रुपैयाँ पैसाको दास नहो भन्छ प्रष्टसँग प्रियहरू। किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन्, धेरै पीडाले तिनीहरूको हृदय घोचेको छ। कतिपल्ट रुपैयाँ पैसाको मोह गर्ने मान्छेहरू सेवकाई छोडेर हिँड्छन्।
ओ मलाई यो पास्टर भएर त केही कमाउन सकेन, अब म काम छैन। मैले कतिजना पास्टरहरू रुपैयाँ पैसाको मोह गरेर पास्टर सेवकाई छोडेर विदेश गएको सुनेको छु। कतिजना रुपैयाँ पैसा कमाउन सकेन भनेर पास्टर सेवकाईबाट अर्थात् सेवक भएर प्रचार गरेर सुसमाचार इभान्जलिस्ट भएर अनि उनीहरू अरू व्यवसायमा गएका देख्दछौँ। तर वास्तवमा हामीले विभिन्न व्यवसाय गर्नुपर्छ, आफ्नो ठाउँमा छ, तर जुन बोलावटमा हामी बोलाएका छौँ त्यो बोलावटलाई निरन्तरता पनि दिनुपर्छ। र हो, हामीले रुपैयाँ पैसा कमाउनुपर्छ, रुपैयाँ पैसा हामीलाई चाहिन्छ, तर रुपैयाँ पैसालाई फर्स्ट प्रायोरिटी दिनु हुँदैन। हामी बाइबलले भन्दछ तिमीहरू दुई मालिकको सेवा गर्न सक्दैनौ, परमेश्वर र पैसाको सेवा गर्न सक्दैनौ। के त हामी परमेश्वरकै गर्नु पर्यो, के त पैसाकै गर्नु पर्यो। र हो, संसारमा कतिपय धर्ममा रुपैयाँ पैसालाई पुज्ने चलन छ, तर हाम्रो बाइबलले विश्वासमा परमेश्वरको वचनमा चाहिँ रुपैयाँ पैसाको मोह नगर भन्छ, रुपैयाँ पैसालाई नपुज भन्छ, रुपैयाँ पैसालाई प्रेम नगर भनेको छ। यति भन्दा भन्दा पनि कतिजना रुपैयाँ पैसालाई मोह गरेर, रुपैयाँ पैसालाई प्रेम गरेर, रुपैयाँ पैसाको पछि लागेर उनीहरूले दुखदायी जीवन भोगेका छन्। उनीहरू कतिजना जेल पर्छन् रुपैयाँ पैसालाई प्रेम गरेकै कारण। कतिजना रुपैयाँ पैसालाई प्रेम गरेकै कारण अरू अरू काम गरेर पास्टर सेवकाई, सुसमाचारको प्रचारको सेवकाई अर्थात् मण्डलीको सेवक हुन छोडेर अरू नै काम गर्छ। र कतिजना त रुपैयाँ पैसाको मोह गरेर ब्याकस्लाइड पनि हुन्छन्, ख्रिस्टबाट पछि हट्छन्। ए क्रिस्चियन भएर त पैसा कमाउनै नमिल्ने रहेछ, बाइबलले त रुपैयाँ पैसाको मोह नगर भन्दो रहेछ, ए काम छैन, मलाई त रुपैयाँ पैसा चाहिन्छ। मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँ साथीले मलाई सुरु सुरुमा मेरो विश्वासमा अगाडि बढाउन धेरै सहायता गर्नुभयो। तर एक दिन त्यो साथी यस्तो हुनुभयो कि उहाँले मलाई भन्नुभयो, मलाई त एनी how पैसा चाहिन्छ, पैसो भन्नुभयो। एनी how मलाई पैसा कमाउने अरू केही छैन मलाई भनेर भन्दा भन्दै उहाँ ख्रिस्टीय विश्वासबाट पनि पछि हट्नुभयो। मैले उहाँलाई सम्झाउने कोसिस गरेँ, दाइ तपाईँले यस्तो गर्न मिल्दैन, तपाईँलाई परमेश्वरले जुटाउनु पनि हुन्छ, किन यस्तो फर्स्ट प्रायोरिटी, किन यस्तो पैसालाई मान्यता भनेर भन्दाखेरि तपाईँ पनि पक्का क्रिस्चियन हुनुभएको रहेछ भनेर मलाई भन्नुभयो। हामी रुपैयाँ पैसाको मोह गर्ने मान्छे हुनु हुँदैन। हो, रुपैयाँ पैसा चाहिन्छ, रुपैयाँ पैसा कमाउनुपर्छ, काम गर्नुपर्छ, रुपैयाँ पैसाको ठिक ठिक व्यवहार गर्न जान्नुपर्छ। तर रुपैयाँ पैसा हाम्रो दास होस्, हामी रुपैयाँ पैसाका दास नहौँ। हामी त प्रभुका दास हौँ र प्रभुले आफ्नो सेवकाईमा कहिले पनि रुपैयाँ पैसालाई प्रेम गर्नु भएन। हो, उहाँबाट तर्केर जाने यहुदा जस्ता मान्छेले रुपैयाँ पैसालाई प्रेम गरे आफ्नो ठाउँमा छ, तर प्रभु येशू ख्रीष्टले कहिले पनि रुपैयाँ पैसालाई प्रेम गर्नु भएन। हामी बाइबलमा त्यस्ता पात्र देख्दछौँ, उनीहरूले धन सम्पत्ति रुपैयाँ पैसालाई पहिलो प्राथमिकता दिएको छैन, र पनि परमेश्वरले उहाँलाई प्रशस्त आर्थिक रूपमा धन सम्पत्तिको रूपमा धनी तुल्याउनु भएको छ। अब्राहम एकदम धनी थियो, ऊ आफ्नो क्षेत्रमा धनी मानी भएर बसेको थियो। धेरै भेडा बाख्रा ऊट सुन चाँदी उसँग थियो। हुँदा हुँदा पनि प्रभुले उसलाई बोलाउनु भयो, अब्राहम अब्राहम त आइज, तँलाई म एउटा देश दिन्छु, तिमी आऊ भनेर भन्दाखेरि अब्राहमले त्यो सबै कुरा छोड्यो। प्रभु मेरो यस्तो धन छ, सम्पत्ति छ, यति भेडा छन्, यतै बाख्रा छन्, कहाँ यी अल्पत्र पर्छ भनेन। हुन्छ ज्यू प्रभु म आउँछु भनेर आएपछि अझ उसलाई प्रभुले धेरै ठुलो आशिष दिनुभएको कुरा छ। त्यसै गरी अरू प्रभुका दासहरू जस्तो लिडिया बैजनी रङको कपडाको व्यापार गर्ने एउटा व्यापारी थिइन्, तर उनले प्रभुलाई पहिलो प्राथमिकता दिन्थिन्। प्रभुका सेवकहरूलाई एकदमै अतिथि सत्कार गर्थिन्, उनीहरूको सेवकाईमा सहायता गर्थिन्। परमेश्वरले उसलाई धनी बनाउनु भएको थियो, तर उसले रुपैयाँ पैसाको प्रेम गरेर धनी भएको होइन, परमेश्वरले उसको व्यापार व्यवसायमा आशिष दिएर। र त्यसै गरी हामी याकुब एकदम धनी मानिस थियो। याकुबका धेरै भेडा बाख्रा, सुन चाँदी भनौँ थियो, तर त्यो याकुबले रुपैयाँ पैसालाई प्रेम गरेर, रुपैयाँ पैसाको मोह गरेर धनी भएको होइन। उसले परमेश्वरलाई प्रेम गर्थ्यो, परमेश्वरले उसको त्यो सबै कुरामा आशिष दिनुभयो। अयुब पनि धनी मानिस थियो बाइबलमा, तर अयुबले कहिले पनि रुपैयाँ पैसाको मोह गरेको छैन। अयुबबाट परमेश्वरले सबै कुरा छिनाउँदा पनि, अर्थात् अयुबसँग भएका भेडा बाख्रा ऊट घोडा होइन सबै कुरा लुटिँदा, घर परिवार छोराछोरी बुहारी लुटिँदा समेत पनि अयुबले परमेश्वरलाई नै प्रेम गरेको छ। उसले रुपैयाँ पैसाको मोह गरेन, उसले आफ्नो परिवारको मोह गरेको छैन, उसले आफ्नो धन सम्पत्ति लौन प्रभु तपाईँले के गर्नुभयो भनेको छैन। उसले प्रभु म नाङ्गै आएको थिएँ, नाङ्गै जान्छु, धन्यवाद तपाईँले दिनुभएको थियो लैजानुभयो भनेर उसले नर्मल्ली लिएको छ। र प्रियहरू, यी दिनहरूमा पनि संसारभरि महामारी छ र संसारभरि कोरोना भाइरसले लाखौँ मान्छेलाई मार्यो त। अब ती मान्छेले धेरै धनी थियो होला, धेरै ज्ञानी थियो होला, धेरै धन सम्पत्तिका मालिक थियो, कहाँ गयो उनीहरू सम्पत्ति? यतै रहेर केही भयो? तसर्थ हामी यी दिनमा हामीसँग धन सम्पत्ति छ भने हाम्रो छिमेक नजिक, हाम्रो चर्च वरिपरि, हाम्रो छिमेकीमा कोही विश्वास नगरेको दाजुभाइ पनि भोकै मर्न लागेको छ भने हामी उहाँलाई हामीसँग भएको धन सम्पत्ति सेयर गरौँ। परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ र हामी रुपैयाँ पैसाको मोह गरेर नबसौँ। र हिजोका दिनमा मान्छेहरू सङ्गति गर्न पनि फुर्सद थिएन, रात दिन काम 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 भन्थे। किन? किनभने धेरैभन्दा धेरै पैसा कमाउनु थियो। तर अहिले लकडाउन लागेपछि सबै पैसा कमाउने कुरा हरायो। अब त ज्यान बचाउने, कसरी ज्यान बचाउने भन्नेतिर लागेका छन् मान्छेहरू। कतै कोरोनाले पनि लैजाइहाल्छ कि भनेर लागेको छ। तर प्रियहरू, अब तपाईँले थाहा गर्नुहोस् कि रुपैयाँ पैसाको मोह नगर्नु भनेको वचन यी दिनहरूमा एकदमै सान्दर्भिक भएको छ। यो वचनले भनेको कुरा हो रहेछ भन्ने हामीले यो प्र्याक्टिकलबाट बुझेका छौँ। हुन्छ प्रियहरू, आजको यो धार्मिकताको सन्देश यत्तिकै राख्छु। तपाईँहरू हाम्रो जयमसी टिभीमा पहिलोचोटि जोडिनु भएको छ भने हाम्रो जयमसी टिभीलाई सब्सक्राइब गरिदिनुहोस् र तपाईँको मायाले, तपाईँको प्रेमले, तपाईँको सहायताले हाम्रो यो च्यानल अगाडि बढ्छ। प्रभुले आजको यो वचन सुनाइमा पढाइमा हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।